नमस्ते, तपाईँहरू सबैलाई फेरि पनि स्वागत गर्छु अर्को भिडियोमा। र आज तपाईँले देख्नुहुँदैछ, म चाहिँ, हामी चाहिँ छौँ अहिले चौरस्ता, दार्जिलिङको मुटु जसलाई भनिन्छ चौरस्तामा। र खासमा घर फर्केको, परनिर एकछिन ज्याकेट एकछिन पक्रिदिनु। खासमा घर फर्केको, यहाँ पर तलनिर चाहिँ बाइक छ हाम्रो, तर फर्किँदै गर्दाखेरि चाहिँ यो अनि हेरौँ, यहाँ तपाईँहरूलाई पनि देखाउनेछु के के लागेको छ। यहाँ फर्स्टमै गेट नै यति मजाको गेट बनेको छ, हेर्नुहोस्। अस्ति मजाको गेट बनेको छ, नाङ्लोको गेट बनिरहेको छ। हेरौँ के के छ भित्रनिर पनि हामी यसो हेर्नेछौँ।
के कसरी बनाएको मिहिनेत हेर।
र यहाँनिर फर्स्टमा दिदीले हामीलाई स्वागत गरिराख्नु भएको छ। बाँसको चिजहरू छ यति मजाको, सबै बाँसको, सबै बाँसको चिजहरू छ यति मजाको।
उयोहरू बनाएको जुटको उयोहरू पनि।
उत्तर दिनाजपुरबाट, सबै डिस्ट्रिक्टबाट आएको छ कि हेर्नु। सबै डिस्ट्रिक्टबाट आएको छ, उत्तर दिनाजपुर, साउथ 24 परगनासबाट आएको रहेछ यहाँनिर चाहिँ। कल्चरल फेस्टिभल सिलगढी चिजहरू छ यहाँनिर। यस्तो छ। अनि यहाँ चाहिँ कहाँ छ यो, कहाँ हो? को डिस्ट्रिक्टबाट आएको छ? पूर्व मेदिनीपुरबाट, सिक्किमबाट पनि छ। अनि सिक्किमको हेरिदिउँ। प्रगति सिक्किम। के को रे?
मकैको खोसेला भयो।
ए, हो र? ए।
तपाईँले बनाउनु भएको यो?
ए, हजुर।
के राम्रो है।
मकैको खोसेला। दामी रहेछ। सिक्किमबाट हुनुहुन्छ हाम्रो दिदी चाहिँ। हजुर। सिक्किम कुन ठाउँबाट दिदी तपाईँ? जोरथाङबाट। अच्छा, अच्छा।
के राम्रो यो हेर्नु न।
सिक्किम जोरथाङबाट हुनुहुन्छ। यहाँ यति मजाको चिजहरू लागेको छ। सिक्किमलाई प्रतिनिधि गरिराख्नु भएको छ। अनि यहाँ पश्चिम मेदिनीपुर, यहाँ हेर्नुहुँदैछ फरेनर, हाम्रो टुरिस्टहरूले पनि हेर्नुहुँदैछ एन्टिक चिजहरू। यो चाहिँ सब पश्चिम मेदिनीपुरबाट, पश्चिम बर्धमानबाट पनि रहेछ कल्चरल फेस्ट। दार्जिलिङ हाम्रो आइपुग्यो दार्जिलिङ। अनि यहाँ चाहिँ छ दार्जिलिङबाट चाहिँ धेरै प्लान्ट्सहरू रहेछ यहाँनिर। हामी हेर्नेछौँ यहाँ नयाँ नयाँ प्लान्ट। यो अस्ति मैले हेरेको, यो दिवेश दाकोमा थियो कि, अस्तिको भिडियोमा तपाईँले हेर्नुभएको होला। पिङ्क प्रिन्सेस बहिनी, यो पिङ्क प्रिन्सेस है, पिङ्क प्रिन्सेस, पिङ्क प्रिन्सेस नाम त्यति बेला मैले। ए हजुर, पिङ्क प्रिन्सेस चाहिँ कति छ बहिनी यसको? 600 है। ए हजुर, यो मोन्स्टेरा राम्रो रहेछ हौ, मोन्स्टेरा। यसको चाहिँ बहिनी? 2000देखि छ है। यो बहिनी कहाँबाट हुनुहुन्छ तपाईँको प्लान्टहरू प्रायः? हजुर, रङ्गलीबाट हुनु। ए, रङ्गली, रङ्गलीबाट हुनुहुन्छ। रङ्गली, रङ्गली। हुन्छ बहिनी, हुन्छ। हुन्छ। बहिनी रङ्गलीबाट दार्जिलिङलाई रिप्रेजेन्ट गरिराख्नु भएको छ। मजा मजाको चिजहरू, प्लान्टहरू आउनु सक्नुहुन्छ यहाँ दार्जिलिङमा। अनि मुर्शिदाबाद, अनि यहाँ मुर्शिदाबाद, पर मालदा।
सबै जुटको र जुटको पनि।
अनि यहाँ बनाउँदै पनि छ मजाले। आप मालदा से कि मुर्शिदाबाद से? मुर्शिदाबाद से। मुर्शिदाबादबाट यहाँ यस्तो मजाको चिजहरू बनिँदैछ, जुटको काम हुँदैछ हो, दामी हुँदैछ। पर पनि बुन्दैछ। मालदाको रहेछ यहाँनिर। मालदाको त पर सुतिरहनु भएको छ, अलिकति खै निदाइरहनु भएको छ मालदा अलिकति। एकदम उहाँ अहिले पर्खाइमा रहेछ। दार्जिलिङ, फेरि पनि दार्जिलिङ यहाँ, हाम्रै दार्जिलिङ यहाँ छ, लुगाहरू भइरहेको छ। श्री श्री फ्लोरा। फ्लोराहरू राख्छ बहिनीको।
के दामी दामी छ नि।
बहिनीको यति मजाको चिजहरू छ। यहाँ कार्यक्रम पनि हुँदैछ र हल्ला भएकोले गर्दा मैले बोलेको तपाईँले बेसी सुन्नु पाउनु भएको छैन होला, तर पनि म यहाँको के के छ त्यो चाहिँ देखाउनेछु तपाईँलाई। बिहार रहेछ यहाँ, बिहार।
बिहारको कार्पेटहरू रहेछ। बिहारको कार्पेट, हरियाणाको जुत्ता, हरियाणाका जुत्ता छ यहाँनिर। अनि साउथ 24 परगनाबाट
यो चाहिँ मकैको खोस्टा
चाहिँ फुलहरू रहेछ। सबै स्टेटबाट पनि, यहाँनिर डिस्ट्रिक्टहरूबाट पनि ल्याएको छ।
मकैको खोस्टा हेर न। यति
के कति अरे हो?
प्लास्टिक होला हौ।
कति अरे
प्लास्टिक होला हौ।
यो? साउथ 24 परगना से के ये किस चीज का बना हुआ है? पेपर का? के को अरे? ये तो मकै का उसका बना, मकै बनाया, मकै का। यहाँ हेर्नुहोस्, मकैको खोस्टाको बनेको रहेछ। लाने एउटा अलिक 10 रुपियाँ एउटाको। यो चाहिँ कति हो?
100 अरे हौ।
10 रुपियाँ यो भनेको हौ।
यो सानो छ।
यो 100। यो चाहिँ
50 रहेछ, 50 यो स्टिकको।
माटोको रहेछ। यो चाहिँ माटोको कप। कति अरे यसको? कितने का है यो?
300।
6 piece का 300 for 6 piece, 6 pieces। ल हामी अब जाँदैछौँ। ल त हामी सबै स्टेटहरू घुमेर चाहिँ, स्टेटको धेरैवटा कुरो स्टेट घुमेर नभनौँ, तर सबै स्टेटबाट आएको। त्यहाँनिर चाहिँ यहाँनिर सबै गुजरातदेखि लिएर स्टेटमा डिस्ट्रिक्टमा त म सोचिरहेको थिएँ बङ्गालको सबै डिस्ट्रिक्ट होला, तर सबै स्टेटबाट लिएको रहेछ सामानहरू। अनि तपाईँहरू पनि यहाँ आएर हेर्नु सक्नुहुन्छ। कहिलेसम्म छ त्यो मलाई डेट चाहिँ याद भएन, एक्ज्याक्टली याद भयो है, के लेखेको चाहिँ हेरिनँ, तर सायद आज भोलिमा त चलिरहेको छ। र मजा मजा कुराहरू लिएको रहेछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँनिर चौरस्तामा। र हामी चाहिँ अब फर्किँदैछौँ यो बाटो भएर। बाटो अलिक खराब, अलिक स्थिति अलिक खराबै छ। हामी बाइक तल राखेको छौँ, त्यसले गर्दा हामी यहाँबाट जाँदैछौँ। र तपाईँहरूले चाहिँ यो भिडियोलाई मन परे सेयर गर्न अनि कमेन्ट गर्न पनि नभुल्नुहोला। धन्यवाद। हेर्दै गर्नुहोस् हिल भाइब्स। धन्यवाद।